आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, म रेशमी मगर। कार्यक्रम कृषिमा पालिकामा हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी जनप्रतिनिधिहरूसँग रहेर कुराकानी गर्छौँ। विशेष गरी पालिका स्तरमा देखेका समस्या चुनौतीहरूलाई के कसरी समाधान गर्दै आउनु भएको छ, यिनै विषयहरूलाई समेटेर कुराकानी गर्छौँ भने आज हामीसँग यिनै विशेष सन्दर्भमा रहेर कुराकानी गर्नका लागि जोडिनु भएको छ बागमती प्रदेश दोलखा जिल्लाको जिरी नगरपालिकाका उपप्रमुख कृष्णमाया बुढाथोकी हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। उपप्रमुखज्यू, स्वागत छ तपाईँलाई कार्यक्रम कृषिमा पालिकामा।
हस्, धन्यवाद, नमस्कार।
हजुर, आरामै हुनुहुन्छ?
हजुर, आराम छु।
हजुर, तपाईँ निर्वाचित हुनुभएको 4 वर्ष बितिसक्यो, यो पाँचौँ वर्षमा लाग्दै हुनुहुन्छ होइन? यो अवधिभित्र तपाईँको पालिका स्तरमा भएको कार्य विशेषमा रहेर हामीलाई जानकारी गराइदिनुहोस् न।
हजुर। हस्, कृषिकै क्षेत्रमा भन्नुपर्दा मैले कृषि टेलिभिजन मार्फत मैले यहाँ जानकारी गराउनु पर्दा विशेष धन्यवाद पहिलो त तपाईँहरूलाई यो कार्यक्रममा मलाई बोलाएर आफ्ना कुराहरू राख्न दिनुभयो, राखिदिनुहोस् भन्नुभयो, यसका लागि विशेष धन्यवाद कृषि टेलिभिजन र तपाईँलाई।
हजुर।
हामी निर्वाचित भएपछि हामीले एउटा मिसन तयार गऱ्यौँ। यसमा चाहिँ हामीले पहिलो पहिलो बैठकबाट नै हामीले गरेको चाहिँ clean Jiri, green Jiri, organic Jiri, यो मिसनमा हामी जाने भन्यौँ। अनि हामी कहाँ क्लिन त अलिकति क्लिन नै छ, त्यति धेरै सरसफाइ गर्नुपर्ने त्यस्तो अवस्था त थिएन, तर पनि अब खोला नालाहरू सफा गर्नुपर्ने यी अवस्थाहरू देखिए, प्लास्टिकका सामानहरूलाई व्यवस्थापन गर्नुपर्ने यी देखिए।
हजुर।
अनि त्यो क्लिन सँगसँगै हामीले ग्रिन भनेर अब यो मिनी स्विजरल्यान्ड पनि भनिन्छ, ग्रिन हरियाली यहाँ छ, प्रशस्तै हरियाली छ, तर हामीलाई त्यो हरियाली भएन भनेर हामी एउटा मिसन नै लिएर लाग्यौँ। यो कृषिलाई पनि एउटा अर्ग्यानिक मिसनमा पनि जाने र कृषिलाई पनि फाइदा हुने सबै कुरालाई भनेर यसमा चाहिँ यो सल्लोलाई हटाएर हामी अरू फल्ने फुल्ने बिरुवाहरू लाउने भनेर हामीका हरियाली भनेको विशेष त सल्लो छ कि यो स्विस सरकारले पालामै स्विस सरकारले यहाँ विकास गर्दाखेरि नै धेरै पहिला 14 सालतिर नै रोपेको बिरुवाहरू छ हामीसँग। अनि त्यो हटाउने भनेर हामी लाग्यौँ।
हजुर हजुर।
अनि अर्ग्यानिक मिसनमा जाने भनेर हामी लाग्यौँ। कम्तीमा पनि जिरीमा आउँदा यहाँको हामीले देखाउने के त, पाहुनालाई हामीले गेस्टलाई खुवाउने के, कम्तीमा रासायनिक कुराहरू प्रयोग गरिएका कतिपय ठाउँका कुराहरू त हामी कहाँ छँदैछन्, ती कुराहरूलाई विस्थापन गरेर अर्ग्यानिकमा जाने भनेर हामी एउटा मिसनमा लाग्यौँ र त्यो मिसन अनुसार नै हामीले कृषिमा काम गऱ्यौँ। हामीले 50% अनुदानमा गरेका कामहरू म तपाईँलाई सरसर्ती भनौँ जस्तो लाग्यो मलाई है।
हजुर हजुर।
हजुर, अनि हामीले 50% अनुदानमा फेरि हाम्रो मात्रै स्वामित्व हुँदा पनि त्यसमा चाहिँ अब एउटा सानो नगरपालिका, एउटा त बजेट पनि हामीसँग थोरै, दोलखा जिल्लाकै सबैभन्दा थोरै बजेट चलाउने हामी हिमाली जिल्लाको हिमाली नगरपालिका एउटा हिमाली जिल्लाको नगरपालिका सानो बनेको नगरपालिका भएको हुनाले पछि बनेको नगरपालिका, जनसङ्ख्या थोरै, भूगोल चाहिँ धेरै यहाँको, त्यसरी अलिकति गाह्रो अवस्था पनि हो। र त्यसमा हामीले अब किसानलाई कसरी सपोर्ट गर्न सकिन्छ, कृषिलाई कसरी अगाडि बढाउन सकिन्छ, यहाँको आवश्यकता के हो र यहाँको बजार व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर हामी अलिकति लाग्यौँ। र लाग्दा सुरुमा हामीले 50% अनुदानबाट सुरु गऱ्यौँ हामीले। र अहिले 50% अनुदान दिएर गरेका कुराहरू चाहिँ म यहाँ सरस्वती यो टेलिभिजन मार्फत जानकारी गराउन चाहन्छु, हाम्रा किसानहरूले पाएको र हामीले कृषि क्षेत्रमा गरेको कुराहरू।
हजुर।
जस्तै हामीले यो 4 वर्ष पुगेर 5 वर्ष लाग्दाखेरि हामीले मिनी टेलर वितरण गरेका छौँ, किसानलाई सजिलो होस् र कृषिमा आधुनिकीकरण होस् भनेर, यान्त्रिकीकरण होस् भनेर थ्रेसर मेसिन वितरण गरेका छौँ। त्यो चाहिँ 30वटा थ्रेसर मेसिन वितरण गरेका छौँ हामीले अहिलेसम्म आउँदा। र त्यस्तै सिलपोलिन चाहिँ हामीले 800 भन्दा बढी, यो चाहिँ प्लास्टिकको सिलपोलिन हो, त्यसमा चाहिँ तरकारी खेती गर्न सकियोस्, अर्ग्यानिक तरकारी खेती गर्न सकियोस् भनेर गोलभेडा, काउली, प्याज, बन्दा, सागपात जे जे सकिन्छ त्यो गर्न सकियोस् भनेर हामीले त्यो वितरण गऱ्यौँ। त्यस्तै गरेर हामीले आइरन टनेल वितरण गरेका छौँ। आइरन टनेल चाहिँ हामीले अहिलेसम्म जम्मा 54वटा आइरन टनेल, हाम्रो 9वटा वडा छन् र पहिलो हामीले एक एकवटाबाट सुरु गऱ्यौँ, अनि त्यस पछाडि दुईवटा दियौँ, दुई दुईवटा सुरु गऱ्यौँ, अनि अहिले तिन तिनवटा गरेर हामीले 54वटा आइरन टनेल दिएका छौँ। हजुर, 50% अनुदानमा नै हो किसानलाई यो चाहिँ।
हजुर हजुर।
त्यस्तै गरेर यहाँ किवी प्रशस्तै हुन्छ, अर्ग्यानिक किवी हुन्छ। यति बेला हामी कहाँ रेड किवी पाकिसकेको छ। अनि किवी प्रशस्तै हुने भएर हामीले किवी बिरुवा 20,000 भन्दा बढी बोट चाहिँ किवी बिरुवाको बिरुवा वितरण गरेका छौँ हामीले बाहिरबाट ल्याएर।
हजुर।
अब त हामी कहीँ नर्सरी पनि हुन्छ, त्यसको कुरा म पछि आउँछु। अनि त्यस्तै गरेर हामीले अब किवी बिरुवा मात्रै दिएर त भएन, हामीसँग त त्यसलाई टेको लाउने थाँक्रा पनि चाहियो, सिमेन्टको थाँक्रा पनि चाहियो, अनि अर्को फलामको थाँक्रा चाहियो। त्यो किबी थाँक्रा वितरण गरेका छौँ। त्यो पनि हामीले 2000 भन्दा बढी थान नै वितरण गरिसकेका छौँ। 50% अनुदानमा नै हो यो, किसानहरूको 50%, हाम्रो 50%। अनि हाम्रो चाहिँ 4, 5, 6वटा वडामा, 9वटा वडामध्ये दुईटा बाहेक अरू वडामा 7वटा वडामा चाहिँ हाम्रो नर्सरी छ, किबी नर्सरी बिरुवा।
हजुर।
र अहिले चाहिँ किबी नर्सरी बिरुवा त्यो पनि 50% अनुदानमा है, मैले यहाँ अनुदान जोडिरहेको माथिबाटै 50% अनुदान हो सबैमा। हाम्रो बहुवर्षीय फलफुल पनि छ हाम्रो त्यहाँ चाहिँ, फलफुलका बिरुवाहरू पनि आडु बखरा, आडु, ओखर यिनीहरू पनि दिएका छौँ र किबी बिरुवाहरूको पनि नर्सरी हाम्रो 7वटै वडामा चाहिँ अहिले दुईटामा बाहेक 7वटा वडामा यो किबी नर्सरीको बिरुवा अथवा फलफुलका बिरुवाहरू हामीले नर्सरी गरिरहेका छौँ। अनि त्यो सँगसँगै यो अथवा फलफुललाई चाहिँ अलिकति किबीमा चाहिँ मौरी पनि आकर्षित हुँदो रहेछ, त्यो हामीले थाहा पायौँ।
हजुर हजुर।
अनि त्यस पछाडि हामीले मौरी घार वितरण गरेका छौँ, 600 घार जति हामीले मौरी घार वितरण गरेका छौँ यो 9वटै वडामा। किसानहरूलाई चाहिँ कृषकहरूलाई नै बोलाएर उहाँहरूलाई नै उहाँको मागको आधारमा हामीले वितरण गरेका छौँ, फर्म डेभलप गरेर त्यसरी वितरण गरेका छौँ। अनि कृषक पाठशाला, अब यो पाठशाला चलाएका छौँ किनभने यो चाहिँ तालिम चलाउनु पर्दछ। हामीले जैविक खेती, अब हामी अर्ग्यानिकमा जाने भनिसकेका छौँ नि त, त्यसका लागि पनि अर्ग्यानिक खेतीमा जाने भएको हुनाले जैविक खेती चाहिँ कसरी गर्ने, त्यसका लागि के के तालिम चाहिन्छ भनेर त्यो तालिम पनि हामीले पाठशाला, कृषि पाठशाला चलाएका छौँ।
हजुर हजुर।
हामी कहाँ यहाँ अब मसला बाली छ, विभिन्न बालीहरू पनि हामी कहाँ भएको हुनाले त्यो पनि चलाएका छौँ। अनि आलुको बिउ वितरण हामी कहाँ किबी र आलुको चाहिँ पकेट र जोन भनेर नै गरेका छौँ। किबीमा जोन, आलुमा पकेट क्षेत्र भनेर हामीले घोषणा गरिसकेका छौँ। त्यसैले आलु एकदमै जस्तै मुडेको आलु भनेर यहाँ दोलखामा जति प्रसिद्ध छ त्यो चाहिँ हाम्रो दोरम्बाबाट जान्छ अथवा मुडे आसपासको सैलुङबाट जान्छ, दोलखाको सैलुङबाट पनि जान्छ। र हामी कहाँ पनि अर्ग्यानिक आलु, विषादी रासायनिक मल प्रयोग नगरेको आलु छ, त्यसमा अब किसानलाई बिउ चाहिँ हामीले दिनुपर्छ भनेर 50% अनुदानमा बिउ वितरण गरेका छौँ आलुमा।
हजुर।
त्यसै गरी यान्त्रिकीकरणकै तालिम, अब ट्र्याक्टर त वितरण गऱ्यौँ हामीले, मिनी टेलर वितरण गऱ्यौँ, थ्रेसर वितरण गऱ्यौँ, फेरि त्यसको त बनाउने मान्छे त बाहिरबाट ल्याउनु पर्यो नि, त्यो नहोस् भनेर हामीले त्यो पनि यान्त्रिकीकरणको तालिम पनि दिएका छौँ, किसानहरूलाई नै तालिम पनि, कृषकहरूलाई बोलाएर तालिम पनि दिएका छौँ।
हजुर हजुर।
अनि नगर स्तरीय किबी खेती सम्बन्धी तालिम पनि यहाँ किबी प्रशस्तै मात्रामा हुन्छ, 1 नम्बरदेखि 9 नम्बर वार्डसम्म नै किबी हुन्छ हामी कहाँ। अत्यन्तै राम्रो खालको अर्ग्यानिक किबी फल्छ। यहाँ चाहिँ 3-4 थरी जातको हेवा फल्छ, अर्को के उहाँहरूले भन्नुहुन्छ त्यो जातको किबीहरू पनि फल्छ।
हजुर।
हामी कहाँ किबी खेती राम्रै हुन्छ, त्यसमा पनि हामीले तालिम व्यवस्था गरेका छौँ।
हजुर।
त्यसै गरी खेती, यो च्याउ चाहिँ हामीले 2 ठाउँमा गरेका छौँ अहिले। यो सिताके 50% अनुदानमा नै, यो चाहिँ जापानिज सिताके च्याउ हुन्छ नि, अरू च्याउ त जहाँसुकै परालतिर उमार्नुहुन्छ, तर यो चाहिँ अलिक महँगो हुँदो रहेछ।
हजुर।
किसानले उत्पादन गर्न सक्यो भने यसको माग पनि राम्रो छ, यो चाहिँ औषधिको रूपमा पनि प्रयोग गरिन्छ भन्ने जसले पनि रुचाउने भएको हुनाले 2 ठाउँमा हामीले 50% अनुदानमा यो दुईटा हामीले अहिले सिताके च्याउको पनि खेती गर्न सुरु गरेका छौँ। किसानहरूले गर्नुभएको छ, त्यसको पनि हामीले प्राविधिक सहयोग सबै गरिरहेका छौँ र 50% अनुदान पनि उहाँहरूलाई दिइरहेका छौँ। त्यसै गरी हामी कहाँ मसला बालीमा चाहिँ हामीले बेसार, अदुवा र डल्ले खुर्सानी, यहाँ अलिक तल्लो हाम्रो 9 नम्बर र 8 नम्बर वार्ड चाहिँ अलि बेसी साइड पर्छ, त्यो क्षेत्रमा चाहिँ हामीले मसला बाली 50% अनुदानमा किसानहरूलाई बिउ ल्याएर वितरण गरेका छौँ र उहाँहरूले बिरुवा गरिरहेका छौँ किसानहरूलाई। त्यसै गरी स्ट्रबेरी, यहाँ स्ट्रबेरी पनि राम्रो फल्छ। एकजना किसानले 50% अनुदानमा स्ट्रबेरी गर्नुभएको छ। अहिले लकडाउनको समयमा राम्रै बिक्री भएको देखिन्छ उहाँको यो स्ट्रबेरी हजुर राम्रै।
हजुर।
अनि त्यस्तै फलफुलको बिरुवा, हलुवा बेत, कागती, आरु, आरु बखरा, नास्पाती, अनि यो दाँते ओखर, यो ओखर पनि राम्रै फल्ने सम्भावना देखियो र हामीले परीक्षणकै रूपमा भए पनि गरौँ न त भनेर धेरै बिरुवाहरू यो हामीले किसानलाई वितरण गरिसकेका छौँ अहिले। अनि त्यसका साथसाथै चाहिँ अब यी कार्यक्रमहरू अहिले हामी कहाँ के देखिन्छ भने यी कार्यक्रमहरूका लागि किसानहरूलाई अथवा कृषकहरूलाई जुन कुराहरू हामी वितरण गर्छौँ, 50% अनुदानमा दिन्छौँ, त्यस पछाडि त्यो मात्रै सपोर्ट त उहाँहरूका लागि त पर्याप्त भएन, त्यसलाई फेरि प्राविधिक सहयोग चाहियो र सबै वार्डमा हामी कहाँ प्राविधिक सहयोग पनि अहिले प्राविधिकहरूको सहयोग पनि रहिरहेको छ।
हजुर हजुर, एकदमै।
अर्ग्यानिक अब हामी कहाँ श्रावणदेखि हामी कहाँ गोलभेडा यहीँ निस्किन्छ अर्ग्यानिक, अब गोलभेडा निस्कन्छ, विषादी, जैविक विषादीहरू हामीले प्रयोग गर्न लागिरहेका छौँ, जैविक विषादी बनाउन लागिरहेका छौँ।
हजुर हजुर।
र हामी कहाँ श्रावणदेखि गोलभेडा, काउली, बन्दा यी कुराहरू चाहिँ तरकारीहरू हाम्रो बजारमा निस्किन्छ। यसले चाहिँ हाम्रो दोलखाको तरिकोट भीमेश्वर नगरपालिकासम्म जान्छ, कालीमाटीमा पनि लैजाने चलन छ। यहाँबाट थोरै किसानहरूले यो निगा हाम्रो 7 नम्बर र 8 नम्बरको चाहिँ तरकारी कालीमाटी बजारमै जान्छ, बन्दाहरू ट्रकका ट्रक नै जान्छ।
हजुर हजुर।
हजुर।
अहिले हजुर जान्छ। र रामेछापको गोकुल गङ्गा अनि मन्थलीसम्म पनि यी कुराहरू हामी कहाँ जान्छन्। र अहिले चाहिँ हामी अब हामीलाई एन्साप नेपाल भन्ने एउटा संस्था छ, त्यसले पनि हाम्रो यो अर्ग्यानिक मिसनलाई चाहिँ अत्यन्तै हेल्प गरेको, अत्यन्तै सहयोग गरेको भएर हामी अर्ग्यानिक मिसनमा अब जाने भनेर सुरु गरेका छौँ हामीले। हामी पछि आउने नेतृत्वले त्यसलाई अवश्य नै हामी आउँ अथवा नआउँ, जो आए पनि यहीँ जिरीको नेतृत्व आउने हो र त्यसले अझ अगाडि बढाउँछ। र यसलाई चाहिँ जुन हिसाबले जिरी चाहिँ स्विजरल्यान्ड, एउटा मिनी स्विजरल्यान्ड भनेर जसरी चिनेको छ, त्यसमा अर्ग्यानिक मिसनमा हामी चिनाउन सक्छौँ भन्ने विश्वासका साथ हामी लागिरहेका छौँ। हजुर
जस्तो कि सम्भावनै सम्भावनाले भरिएको भनेर चिनिन्छ होइन जिरी नगरपालिकालाई, त्यही पनि तर धेरैजसो युवाहरू चाहिँ विदेशी पनि रहेका छन्। अब उनीहरूलाई पनि कृषितिरै जोड्नको लागि चाहिँ तपाईँहरूले कस्तो कस्तो कार्यक्रमहरू ल्याउनु भएको छ त?
हजुर, यही कार्यक्रम युवाहरूले ल्याएको कार्यक्रम मागमा आधारित उहाँहरू कार्यक्रममा आउनुहुन्छ। र हामीले के यो जुन अहिले मैले अनुदानको कुरा गरेँ, यसमा किसान जो किसान जोडिनु भएको छ युवाहरू पनि हुनुहुन्छ। हजुर, युवा शक्ति नै छ।
हजुर, जुन तपाईँहरूले भन्नुभयो तपाईँको पालिका किवी आलु यिनीहरूको चाहिँ पकेट जोनै बनेको छ होइन, त्यही पनि तर जुन आलुहरू भयो अन्य तरकारीहरू पनि चाहिँ हामीले भारतबाट आयात गरिरहेका छौँ, बाहिरी देशबाट आयात गर्नुपर्ने अवस्था आइरहेको छ।
हजुर,
अब यसलाई रोक्नको लागि चाहिँ के गर्नुपर्छ होला त तपाईँको विचारमा?
हामीले यो ब्रान्ड नै रहेछ, यो ब्रान्ड नै हो। पहिलो कुरो चाहिँ हामीले ब्रान्ड तयार गर्नु पर्यो होइन, त्यसलाई चाहिँ बजारमा लैजानु पर्यो। अहिले हामी कहाँ ब्रान्ड तयार गर्न चाहिँ यो एन्साप नेपाल लागिरहेको छ। गत वर्ष चाहिँ हामीले आलुको ब्रान्ड तयार गरेर आलुलाई जिरीको अर्ग्यानिक आलु भनेर ब्रान्ड नै बनाएर त्यो चाहिँ एउटा सर्टिफाइड नै गरेर हामीले लगिसकेका छौँ। अब हामी किवी र अरू कुरामा नै हामी ब्रान्ड तयार गर्छौँ र सर्टिफाइड नै गर्छौँ। त्यो नगरेसम्म त बाहिर बजारमा त हामीले बिक्री गर्न त नसक्ने भयो नि त, अर्ग्यानिक भनेर मात्रै त भएन नि। हजुर, त्यसरी लागिरहेछौँ हामीले।
हजुर हजुर, एकदमै पनि।
त्यसो गर्यो भने रोक्न सकिन्छ।
हजुर, कृषि उत्पादनसँगै धेरैजसो युवाहरू चाहिँ अब यो पशुपालन पन्छीपालनहरूमा पनि आत्मनिर्भर भइरहेका छन् र त्यसमा पनि विभिन्न थरीका रोग प्रकोपहरू पनि लागिरहेको देखिन्छ होइन किसानहरूले जुन पाल्नुभएको पशु पन्छीहरूमा, त्यस्तो समस्याहरूलाई चाहिँ समाधान गर्न नगरपालिका कसरी लागिरहेको छ त?
हजुर हजुर हजुर, हामी कहाँ हामीले त्यसमा पनि मैले यहाँ कृषिसँग जोड्नु हुन्थ्यो हुँदैन थियो भनेर अहिले तपाईँले भनेपछि मैले जोडेँ। हामीले लोकल कुखुरा, लोकल बाख्रा, खसीमा पनि हामीले अनुदान दिइरहेका छौँ, 50% अनुदान नै दिइरहेका छौँ, 50% भन्दा बढी पनि अनुदान दिइरहेका छौँ। ती कुराहरूमा पनि हामी कहाँ प्राविधिकहरू हुनुहुन्छ, भेटनेरीको प्राविधिक हुनुहुन्छ, उहाँहरू मार्फत चाहिँ उहाँहरूलाई सल्लाह दिने, सुझाव दिने र के रोग लागेको फिल्डमै गएर हेरेर त्यसका लागि चाहिँ उहाँहरूलाई अब कम्तीमा त्यो चाहिँ एउटा बिमा गराउने पनि गरेका छौँ अहिले हामीले। अब त्यो किसान त डुब्छ नि त, किसान एउटा पशुबाट अब जस्तै हाम्रो यहाँ त 2014 सालतिर नै तयार भएको कृषि फर्म छ क्या हाम्रो, स्विस सरकारद्वारा नै त पालिएको गाईहरू छन्, उहीँबाट ब्राउन स्विस गाईहरू ल्याएर पालेको र अहिले पनि हामी कहाँ त्यो कृषि फर्म छ।
हजुर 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 हजुर
ती गाईहरू पनि अनुदानमा लैजाने चलन छ यहाँ हामी कहाँ, अनुदानमा अथवा त्यो चाहिँ कृषिले नै सस्तोमा बेच्छ के, त्यति बेला किसानहरूले लैजानुहुन्छ। त्यो एउटा गाई मर्दा त उहाँहरूको त ठुलो नोक्सानी हुन्छ। अब त्यसलाई बिमा गरिदियो भने त बिमा मार्फत पाउँछ नि त उसले। त्यसैले यो बिमा कार्यक्रम पनि हामीले चाहिँ किसानहरूलाई बिमा गर्नुपर्छ भनेर भेटनेरीका साथीहरू अथवा भेटनेरी मार्फत लागिरहेछौँ हामी।
हजुर हजुर
हजुर
हजुर, जस्तो कि किसानहरूले खेतीपाती गर्दै गर्दा अधिकांश किसानहरूले यो मौसमी खेतीहरूमा चाहिँ एकदमै जोड दिनुभएको हुन्छ होइन, जसले गर्दा बजारमा एकै नासको तरकारीहरू पुग्दै गर्दाखेरि किसानहरूले भने जस्तो मूल्यहरू पनि पाइरहेको हुँदैन।
हजुर,
के छ तपाईँहरूले मौसमी सँगसँगै अरू बेमौसमी खेतीहरूमा पनि कतिको जोड दिनुभएको छ?
हामीले चाहिँ हो त्यही भनेका छौँ किसानलाई, एकैचोटि गोल भएर निस्कन्छ अब सबैतिरको, अनि सस्तोमा बिचरा मोल नै पाउनुहुन्न नि त।
हजुर हजुर
त्यसैले हामीले यो टनेल, प्लास्टिक टनेल र आइरन टनेल वितरण गरेको नै उहाँहरूलाई बेमौसमी निकाल्नुहोस्, त्यस पछाडि मूल्य पाउनुहुन्छ भनेर नै हो। हामी त्यही भएर टनेल खेतीमा गइरहेछौँ अहिले। हजुर,
हजुर, जुन तपाईँहरूले यसरी अनुदानहरू वितरण गराएर खेतीपातीमा जोड दिँदै गर्दाखेरि कतिको प्रभावकारी भइरहेको छ त नगरपालिकामा?
अनि हामी प्राविधिक सहित हामी अनुगमनमा गइरहेका छौँ। जे कुरालाई मैले यहाँ भन्नै पर्छ, जस्तै हामीले पहिलो वर्ष अलिकति कुखुरा र लोकल कुखुरा र लोकल बाख्रामा गयौँ नि, त्यो त्यति प्रभावकारी भएन, हामीले त्यसलाई अहिले रोकिदियौँ, हामी अहिले दिँदैनौँ। अब तपाईँहरू आफ्नो खुसीले गर्नुहोस्, पहिलो पटकको राम्रो सफल नभएको भएर अरू खेती जेमा हुन्छ हामी अनुगमन गरेर त्यसमै गइरहेछौँ हामी। हजुर, प्रभावकारी बनाउनै लागिरहेछौँ र धेरै चाहिँ अर्ग्यानिक खेती चाहिँ हाम्रो अहिलेको तरकारी चाहिँ सफल नै भएको छौँ हामी।
हजुर, जस्तो कि हजुर, जस्तो कि उत्पादनलाई बढाउनको लागि कृषकहरू लाग्दै गर्दाखेरि अब यता समस्या जङ्गली जनावरको पनि देखिरहेको छैन, तपाईँहरूले जङ्गली जनावर नियन्त्रण गर्नलाई चाहिँ कसरी लागि पर्नु भएको छ त?
हजुर, हजुर, हामी कहाँ जङ्गल जनावर भनेको यो 1 नम्बर क्षेत्रमा चाहिँ गौरीशङ्कर संरक्षित क्षेत्र छ, त्यहाँ अलिकति जनावरहरूले दुःख दिने भएकोले किसानहरू अलिक पीडित हुनुहुन्छ होइन।
हजुर हजुर।
अनि त्यस पछाडि यता अरू क्षेत्रमा चाहिँ हामीलाई जङ्गल जनावर अरूभन्दा पनि बाँदरको हो, बाँदरलाई चाहिँ अब त्यो पड्काउने के के पाइँदो रहेछ त्यसले पनि रोकथाम गर्ने भनेर हामी लागिरहेछौँ। अनि संरक्षित क्षेत्रसँगै कुरा गरेर हामीले चाहिँ अब योलाई चाहिँ जोगाउनु 1 नम्बर मात्रै हामीलाई अलिक समस्या छ कि त्यो संरक्षित क्षेत्र भएकोले बढी जनावरहरू त्यहाँ लाग्छन् र त्यसले अलिक समस्या भएको हुनाले अनि त्यहाँका किसानहरूले तारबार चाहिन्छ हामीलाई भनेर संरक्षित क्षेत्रसँगै कुरा गरिरहेछौँ हामी।
हजुर।
त्यो चाहिँ हाम्रा किसानहरूको बाली चाहिँ जोगाउनु। तर हुन त हामीलाई त्यो 1 नम्बरमा पनि माथि लेक साइड भएको हुनाले त्यति धेरै खेती चाहिँ हुँदैन, अलिक तल तलसम्म आइदियो कहिलेकाहीँ भने चाहिँ हामीलाई अलिक समस्या हुन्छ र त्यसको लागि हामी संरक्षित क्षेत्रसँगै लागिरहेछौँ कुरा गरेर यसलाई चाहिँ यो किसानहरूको बाली चाहिँ जोगाउनुपर्छ भनिरहेछौँ। हजुर।
हामी कृषिसँगै यो महामारीको विषयमा पनि अलिकति कुरा गरौँ। गत वर्षदेखि देखिएको यो कोरोना महामारीमा थुप्रोले ज्यान गुमाउनु भयो भने कतिजना बिरामी अवस्थामा पनि पुग्नुभयो र ठिक पनि हुनुभएको छ। के छ तपाईँको पालिका स्तरमा चाहिँ कोरोना सङ्क्रमित दर कतिको देखियो र त्यसको रोकथामको लागि तपाईँहरू कसरी लागि पर्नुभयो उपप्रमुख?
हजुर, हामी सुरुदेखि नै त्यसको रोकथाममा लाग्यौँ। पहिलो त हामीले अब नाकाबाट आउने मान्छेहरूलाई PCR, पहिलो त हामीले क्वारेन्टाइन बनायौँ। पहिलो वर्ष त अब आत्तिने अवस्था भयो नि त, तर त्यत्रो सङ्क्रमित चाहिँ हामी कहाँ पहिलो वर्ष देखिएन होइन।
हजुर हजुर।
तर पनि हामीले अब त्यो व्यवस्थापन गरेरै होला जस्तो लाग्छ। दोलखामै अब सबै ठाउँमा नै अब सहरी क्षेत्र अलिक कम, हाम्रो चाहिँ अलिक रामेछापपट्टि परेको हुनाले पनि हामी सोझै यहाँसम्म नआए पनि भीमेश्वर नगरपालिकाले नै क्वारेन्टाइनको व्यवस्था सबै पालिका मिलेर हामीले भीमेश्वरलाई नै क्वारेन्टाइनको व्यवस्था गर्नुहोस् भनेर हामी पालिकाले सहयोग गऱ्यौँ। अनि थोरै रहेका हाम्रा मान्छेहरूलाई चाहिँ हामीले वडा वडामै क्वारेन्टाइनको व्यवस्था गऱ्यौँ सुरुमा। र अहिले यो दोस्रो वर्षमा चाहिँ अलिकति सङ्क्रमित बढी देखिए पनि मृत्युदर चाहिँ त्यस्तो धेरै देखिएन हामी कहाँ। अलिकति सन्चो हुनेको सङ्ख्या नै बढी देखियो र अहिले त हामी कहाँ त्यत्रो ठुलो समस्या पनि छैन। एउटा चाहिँ हामीलाई के पनि लाग्छ भने अलिकति हावापानी र पातलो बस्ती, हावापानी अनि अर्ग्यानिक खानेकुराले पनि यहाँकै मान्छेहरू बिरामी हुँदा चाहिँ त्यसमा रोगसँग लड्ने क्षमता चाहिँ अलिक बढी नै रह्यो। जो बाहिर हुनुहुन्थ्यो, जो सहरी क्षेत्रमा हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ अलिक समस्या देखियो नै। तर पनि हामी नगरपालिका, जनप्रतिनिधि, कर्मचारी र सचेत नागरिक वर्ग, विभिन्न राजनीतिक दल सबै लाएर त्यसलाई चाहिँ हामीले त्यत्रो ठुलो समस्याको रूपमा चाहिँ झेल्नु परेन। हामीले सजिलैसँग त्यसलाई समाधान गर्न सक्यौँ भन्ने लाग्छ मलाई। सबै अब राजनीतिक रूपमा पनि हाम्रो विवाद रहेन, जनप्रतिनिधिहरूमा पनि विवाद रहेन र राजनीतिक रूपमा पनि विवाद नरहेको हुनाले त्यसलाई सजिलैसँग परास्त गर्न सक्यौँ र अब पनि हामी त्यसमा तयारी छौँ, तयारी अवस्थामै छौँ।
हजुर हजुर हजुर।
हजुर,
महामारीले स्वास्थ्यमा त्यति असर नपारे पनि तर बालबालिकाको शिक्षामा भने त्यतिखेर एकदमै ठुलो प्रभाव पारेको थियो।
हो, यसमा म जोडिहाल्छु, तपाईँलाई म जोडिहाल्छु है, तपाईँले सोध्न खोजेको कुरा मैले बुझेँ। यो शिक्षा बालबालिका दोलखा जिल्लामा पहिलोचोटि अनलाइन एउटा चाहिँ घर घरमा गएर वैकल्पिक शिक्षाको व्यवस्था गर्ने हामी जिरी नगरपालिका।
हजुर।
हजुर, पहिलो वर्ष चाहिँ हामीले के गर्यौँ भने एउटा रेडियो कार्यक्रम चलायौँ होइन। रेडियो कार्यक्रम चलायो, गोकुल गङ्गा अरू रामेछापका ठाउँहरू समन्वय हुने गरेर हामीले फ्ल्यास नेपालसँग मिलेर, पछि चाहिँ फ्ल्यास नेपालले नै हामीलाई सहयोग गर्यो। पहिला हामी नगरपालिकाले र स्कुलहरू मिलेर एउटा रेडियो कार्यक्रम चलायौँ।
हजुर
अनि त्यसबाट जो रेडियोको पहुँचमा हुनुहुन्न थियो, जसले सक्नु भएन उहाँहरूलाई चाहिँ हामीले घर घरमा त्यो टोल टोलमा पुग्नुभयो क्या सरहरू, यहाँको सरहरू स्कुलले नै त्यसरी खटाएर सरहरूलाई यो टोल तपाईँको, यो टोल तपाईँको भनेर जिम्मै लाएर पठायो, त्यसरी गऱ्यौँ।
हजुर
र पछिल्लो चरणमा चाहिँ हामीले अनलाइन शिक्षाको व्यवस्था अनलाइन गऱ्यौँ। अब जब फेरि अनलाइन पनि कस्तो भयो भने अलिकति गाह्रो अवस्था चाहिँ कति बच्चाहरूको त मोबाइलको अवस्थै छैन, मोबाइल किन्न सक्ने अवस्थै छैन।
हजुर एकदमै।
अन्य कति सङ्घ संस्थाले दिएर एउटा यहाँको हाम्रो जिरी मावि जस्तो स्कुल, यस्ता स्कुलहरूलाई 20वटा मोबाइल चाहिँ कुनै संस्थाले दियो अथवा अभिभावकहरू कन्भिन्स हुनुभयो, अभिभावक शिक्षा चाहिँ अब अलिक प्रभावकारी भयो भन्ने पनि लाग्छ। अनलाइन शिक्षा गरेर हामीले चाहिँ त्यसरी अलिकति प्रभावकारी चाहिँ बनायौँ, तर पनि प्रभावित त भएन है, बच्चाहरू प्रभावित भएनन् भन्ने त छैन। हजुर, अब चाहिँ क्लास सुरु भएको छ, अब तिहारपछि फेरि लगत्तै सुरु हुन्छ।
हजुर।
यसमा हामी अलिक कन्फिडेन्स छौँ, अलि स्वास्थ्य मापदण्ड अप्नाएर गर्नुपर्छ भनेर त्यो शिक्षा चाहिँ हामीले लागू गरिरहेछौँ।
हजुर।
हजुर
यो महामारीको समयमा बाहिरी देश गएका युवाहरू पनि त गाउँघरतिर फर्किरहेका थिए नि, उनीहरूलाई पनि अब कृषिमै जोड्नको लागि तपाईँहरूले के के काम गर्नुभयो त?
हजुर हजुर, उहाँहरूलाई हामीले त्यही त मैले अघि भने कृषिका तालिमहरू दियौँ हामीले। अब तपाईँहरू केमा गर्न सक्नुहुन्छ, मागमा आधारित कार्यक्रमहरू हामी कहाँ प्रशस्तै छन्। अब प्रदेशले पनि सहयोग गर्छ, सङ्घले पनि सहयोग गर्छ। हामी नगरपालिकाको थोरै बजेट भए पनि मागमा आधारित युवा कृषकहरूले कार्यक्रम लिएर आउनुहोस्, हामी तपाईँहरूलाई कार्यक्रम दिन्छौँ भनेर उहाँहरू मौरी पालन अनि किवी खेती, आलु खेतीमा जोडिरहनु भएको छ।
हजुर।
अब यो वर्ष पनि हामीसँग कार्यक्रम छ, उहाँहरू माघमा आएर कार्यक्रम लिएर आउनु होला भन्ने हामी आशा गर्छौँ। हामीले वडा वडामा वडा 9वटै वडा मार्फत चाहिँ त्यो कार्यक्रमहरू लैजानुपर्छ भनेर हामीले सूचना पनि गर्छौँ।
हजुर।
हजुर,
धेरैजसो युवाहरू जस्तै अब पशुपन्छी पालन भयो, जस्तै मौरी पालनहरूमा लाग्न चाहे पनि तर कृषिमा नै चाहिँ छिर्न खोज्दैन, जस्तै अब यो खेतीपातीहरूमा चाहिँ त्यति लाग्न चाहँदैन, यसलाई चाहिँ अलिकति अपहेलना नै गर्ने गर्छन् होइन युवाहरूले। अहिले पनि त्यस्तो नै जुन चलन चल्ती नै रहेको छ। अब यसलाई सम्मानित पेसामा परिवर्तन गर्नको लागि चाहिँ नगरपालिका कसरी लागि परेको छ त?
हामी कहाँ यहाँ जेटिएस भन्ने संस्था पनि छ होइन, त्यहाँ चाहिँ कृषिमा एउटा 18 महिने पनि पढाइ हुन्छ अनि एउटा 3 वर्ष पनि एउटा सिटिभिटीबाट हो, यो 3 वर्षको कृषि बाली विज्ञान र भेटनेरीमा पनि पढाइ हुन्छ।
हजुर।
अब त्यसले पनि अलिकति हामीलाई सहयोग गरिसक्यो कि युवाहरू त त्यहाँ 11-12 जस्तै एसएलसी सिद्धिएपछि 11-12 नपढिकन त्यहाँ जाने भयो नि त, एउटा जब पनि ग्यारेन्टी हुने भयो होइन।
हजुर हजुर।
त्यसले पनि अलिकति सहयोग गरेर अब चाहिँ कृषि पढ्नुपर्ने रहेछ, कृषि पेसामा लाग्नुपर्ने रहेछ। हामी युवाहरू विदेश जाँदा चाहिँ हामीले पाएका दुःख कष्ट चाहिँ यहाँ त सजिलैसँग सहजै पार गर्न सकिने रहेछ भन्ने एउटा कार्यक्रम नै चलाउनुपर्छ भन्ने लागेर हामीले हरेक ठाउँमा त्यो किसानमा आधारित, कृषिमा आधारित तर युवा लक्षित कार्यक्रमहरू हामी सञ्चालन गरिरहेका छौँ। हजुर, जस्तै उहाँहरूलाई त अघिको तालिममा पनि युवाहरू संलग्न हुनुहुन्छ।
अवश्य पनि।
जस्तै यो चाहिँ नर्सरीको तालिममा पनि के युवा लक्षित कार्यक्रम भनेर हामीले राखेर युवाहरू संलग्न हुनुहुन्छ। पकेट क्षेत्रमा पनि युवाहरू ठुलो पकेट क्षेत्र बनाएर पनि उहाँहरू अब चाहिँ हामी 200-400 रोपनीमै हामी किवी खेती गर्छौँ भनेर पनि त्यो कृषि पेसामा आउने युवाहरू प्रशस्तै हुनुहुन्छ।
हजुर।
त्यसैले अब चाहिँ हामी अलिक किसान कृषि पेसामा चाहिँ सम्मानित बनाउन सक्छौँ कि भन्ने लाग्छ। यो विदेश गएर फर्केका युवाहरू चाहिँ बढी आकर्षित भएको देखिन्छ, त्यहाँको दुःखभन्दा त यहीँ ठिकै रहेछ भन्ने पनि उहाँहरूलाई लागेको छ। र यो महामारीले जसरी विदेशमा रहनेहरूको ज्यान गुम्यो, त्यो एउटा लास ल्याउनलाई कति समस्या, अनि त्यहाँ भएका बिरामीहरूलाई ले सेवा सुविधा नपाएको कुरा, त्यसले पनि उहाँहरू यहीँ बसेर गर्न पाएको भए त गाउँघरमा त हाम्रो सेवा सुविधा अथवा जसले हामीलाई माया ममता दिनुहुन्थ्यो त्यो सँगसँगै हाम्रो ज्यानको पनि सुरक्षा हुन्थ्यो भन्ने त उहाँहरूलाई लागेको छ नि अहिले। हजुर
हजुर हजुर, एकदमै। नेपालको स्विजरल्यान्ड भनेर चिनिन्छ जिरी नगरपालिकालाई। अवश्य पनि पर्यटकीय क्षेत्रको एकदमै ठुलै सम्भावना रहेको ठाउँ हो। के छ तपाईँहरूले अझ यसको विकास र प्रवर्धनमा चाहिँ कतिको ध्यान दिनुभएको छ?
हजुर, हामीले सुरुदेखि नै हामी लाग्यौँ एउटा जिरीताल बनाउने भनेर, त्यो चाहिँ हाम्रो डिपिआर मात्रै बनेको छ। त्यो चाहिँ अलिकति प्राविधिक समस्या भएको छ हामीलाई। प्राविधिक भनेको त्यो ल्यान्ड चाहिँ हामीले कसरी अकुपाई गर्ने भन्ने नि, त्यसको बारेमा अलिकति समस्या भएको छ। हामीले एउटा डिपिआर बनाएको छौँ र प्रत्येक वडामा हामीले पार्क बनाएका छौँ। एउटा 1 नम्बर वार्डमा इस्टर्न पार्क भनेर बनाएको छौँ, ढुङ्गै ढुङ्गा रहेछ क्या त्यहाँ चाहिँ, एकदम ठुल्ठुला ढुङ्गा छन्।
हजुर।
त्यो इस्टर्न पार्क एउटा स्विमिङ पुल बनाएका छौँ। अनि 2 नम्बर वार्डमा आएर ठुल्ठुला ढुङ्गाहरू छन्, त्यो ठुल ढुङ्गा भनेर अनि त्यस्तो कुराहरूको पार्क बनाइदिएका छौँ। 3 नम्बरमा पिकनिक पार्क भनेर बनाएको छौँ। 4 नम्बरमा यो टोनी हेगन त तपाईँलाई थाहा छ, टोनी हेगन पार्क भनेर छ। अनि त्यस पछाडि त्यो चाहिँ इकोलोजिकल पार्क पनि हो, त्यहाँ चाहिँ विभिन्न पशुपन्छी र बोटबिरुवाहरू पाउने भएर। अनि तेन्जिङ हिलारी चाहिँ यहीँ आएर बास बसेर एक रात बास बसेर गएको हुनाले तेन्जिङ हिलारी र तेन्जिङ नोर्गे र हिलारी भनेर यहाँ तेन्जिङ हिलारी पार्क भनेर बनाएका छौँ 5 नम्बरमा। अनि 6 नम्बरमा गुराँस पार्क भनेर एकदमै राम्रो गुराँस फुल्ने भएको हुनाले गुराँस पार्क अनि बुद्ध पार्क भनेर बनाएका छौँ। 7 नम्बरमा पनि हाम्रो एउटा ठुलो भ्यू टावर सहितको हनुमन्तेमा हनुमानको मूर्ति सहित यस्ता कुराहरू। अनि 8 नम्बर हुँदै रम्बोलेमा रम्बोले देवीको मन्दिर हुँदै 9 नम्बरमा।
सगरमाथा जाने बाटो,
हजुर,
सगरमाथा जाने बाटो।
यो सगरमाथा जाने बाटो चाहिँ यो हाम्रो बिचबाट हो। अहिले चाहिँ त्यति पैदल यात्री त्यति हिँड्दैनन्, अब सोझै लुक्ला जाने भएको हुनाले
हजुर हजुर।
शिवालय हुँदै जाने बाटो पनि छ। हामीले अनि विभिन्न ठाउँमा पैदल यात्रीहरूलाई सिँढीहरू बनाइदिएका छौँ। हरेक कुरा बनाएर हामीले पर्यटनलाई आकर्षण, तर हामीले यो कोभिडले चाहिँ अलिकति समस्या पारेकै हो। र अब हाम्रो यो वर्ष हाम्रो जिरी लामासाङ्गु सडक यो 2 लाइनको बनाउँदै भएको हुनाले यो चाहिँ थोरै हाम्रो चडीकोटदेखि खावासम्म, हाम्रो खावाको मूल हाम्रो जिरी पस्ने मूल गेटसम्म आइसकेको छ।
हजुर।
अब थोरै चाहिँ हाम्रो बाँकी छ, अलिकति कति बाँकी छ भने त्यो 3 मिटर भनेपछि जम्मा हाम्रो त्यो 10 मिटर जति हाम्रो बाँकी छ, 10 किलोमिटर जति। हजुर, 10 किलोमिटर जति चाहिँ हाम्रो बाटो बन्न बाँकी छ। त्यति बनेपछि हामीलाई जिरी आउने यता मन्थलीबाट आउने बाटो पनि हामीलाई त्यति अप्ठ्यारो हुँदैन र हाम्रो पिच बाटो पनि बन्छ।
हजुर।
त्यसैले पर्यटनलाई आकर्षण गर्नका लागि विभिन्न पार्कहरू बनाएका छौँ विभिन्न ठाउँमा पर्यटकहरू। अब चाहिँ हामी यहाँ आइसकेपछि ल यो ठाउँमा गएर एक रात बिताएर आउनुहोस् भन्न हामी सक्छौँ। हजुर
हजुर, अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ होइन। तपाईँको अब कार्यकाल यो अन्तिम पनि रहेको छ होइन। अझै पनि कति कार्यहरू बाँकी होला तपाईँहरूले? अब तपाईँको यो कार्यकालभित्रै कति चाहिँ सकिने अवस्थामा छ र कति चाहिँ अब अझै पनि अर्को जुन अर्को निर्वाचन हुँदै गर्दाखेरि चाहिँ त्यहाँसम्म पुग्ने जस्तो देखिन्छ तपाईँले?
हजुर, अब धेरै कामहरू त झिना मसिना कामहरू हामीले सकेका छौँ, किनभने हाम्रो यहाँ हामी आउँदाखेरि नगरपालिकाको एउटा भवन चाहिँ बन्दै गरेको थियो, अरू वडाहरूमा वडा कार्यालयहरू कहीँ पनि थिएन। हामीले 9वटै वडामा वडा कार्यालय बनाएर सकेका छौँ। अहिले यो मङ्सिरसम्ममा हाम्रो सबै वडामा सकिन्छ वडा कार्यालयहरू।
हजुर।
अनि 12 महिना सबै वडामा पुग्ने बाटो सोलिङ ग्राभेल गरेर भए पनि हामीले पुर्याउने 2 नम्बरमा हाम्रो अलिकति अप्ठ्यारो हो, त्यहाँ पनि हामी यो वर्ष टेन्डर भइसकेको छ, हामी पुर्याउँछौँ। र अरू ठुला योजनाहरू, बहुवर्षीय योजनाहरू केही बाँकी रहन्छन् नै, त्यो सर्वविदितै हो। ती ठुला योजनाहरू बाहेक अरू सामान्य हामीले गर्नुपर्ने, हाम्रो कार्यकालमा गर्नुपर्ने कामहरू हामीले सुरु गरेका छौँ।
हजुर।
केही योजनाहरू हाम्रा सकिन्छन्। अहिले पनि हामी कहाँ 500 मेट्रिक टनको कोल्ड स्टोर बन्दैछ। यो कृषिलाई नै आधारित गरेर मैले यहाँ भन्नै भयो, हजुर अघि छुट्याएँ।
हजुर।
कोल्ड स्टोर बन्दैछ, रिक्रिएसन हल बन्दैछ हामी कहाँ। अनि नगर विकास कोषबाट ऋण लिएर हामीले सपिङ मल बनाएका छौँ एउटा, हजुर त्यो।
हजुर, हजुर।
अनि एउटा ठुलो हस्पिटल जर्मन सरकारको सहयोगमा अब हामीलाई हस्तान्तरण हुँदैछ। त्यो हामी नेपाल सरकारको सङ्घसँग चाहिँ हामीले समन्वय गरिरहेका छौँ। सङ्घले हस्पिटललाई लिनुपर्छ भनेर 51 बेडको पहिलाको पुरानो हस्पिटल चाहिँ अहिले छैन, त्यो चाहिँ भूकम्पले भत्किएको भएर अर्को नयाँ सुविधा सम्पन्न अक्सिजन सहितको त्यो चाहिँ नेपालकै सुविधा सम्पन्नको हिसाबले चाहिँ हामीले त्यसरी त्यो हस्पिटल पनि बनिसकेको छ। त्यो हस्पिटल सबै कुराहरू हामी कहाँ धेरै कुराहरू बनिसके र केही कुराहरू चाहिँ अब बहुवर्षीय योजनामा पर्ने कुराहरू बन्दै जान्छन् र त्यो एउटा एसियाकै ठुलो अग्लो गुरु रिम्पोचेको ताइवानी सरकारद्वारा बनाएको, ताइवानी गुरुहरूद्वारा बनाइएको 185 फिट अग्लो गुरु रिम्पोचेको मूर्ति सहितको त्यहाँ चाहिँ होस्टेल नानीहरू पढ्ने अथवा होस्टेल सहितको बौद्ध स्तूपा सहितको एउटा ठुलो त्यो चाहिँ एसियाकै अग्लो मूर्ति सहितको गुरु रिम्पोचेको मूर्ति सहितको त्यो पनि बन्दैछ।
हजुर।
हामी कहाँ पर्यटनकै लागि आकर्षित हुने त्यो पनि देखिन्छ र बुद्धिस्टहरूको लागि पनि अत्यन्तै महत्त्वपूर्ण कार्य यहाँ हुँदैछ। त्यसैले हाम्रा कार्यकालमा जे कुराहरू भए र ती हामी अन्त्य गर्ने कोसिसमा छौँ। अहिले विकासका कुरा गर्ने सक्ने, अहिले सक्ने र नसक्ने बहुवर्षीय मैले अघि नै भने जो आए पनि जिरीकै अर्को नेतृत्व आउने हो, उसले पुरा गर्ने हामीलाई आशा छ। हजुर,
अन्तिममा नगरपालिकावासीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
जे हामीले गरेका छौँ त्यसमा उहाँहरूले साथ दिनुभएको छ र अहिलेसम्म हामी कहाँ विवाद रहित छ। यसरी नै फेरि पनि विकासका कार्यहरूमा अगाडि बढ्न हामीलाई पनि सहयोग गर्नुहोस् र आउने नेतृत्वलाई पनि सहयोग गर्नुहोस् र उहाँहरूलाई अप्ठ्यारो परेको सोझै हामीसँग सम्पर्क गर्नुहोस् र हामी तपाईँहरूको दुःख सुखमा हामी सधैँ सहयोग र साथ, यो पदमा रहे पनि नरहे पनि तपाईँहरूको साथ सहयोगमा म जहिले पनि, म पहिला पनि टिचर हुँ र रहेकै हुँ र अब पनि साथ सहयोग अहिले म पदमा रहँदा जसरी सहयोग गरिरहेको छु अथवा उहाँहरूले मलाई जसरी सहयोग गरिरहनु भएको छ, यो सल्लाह सहायता सधैँ रहिरहोस् र म पनि उहाँहरूको साथमै रहनेछु भनेर जिरीका नगरवासीहरूलाई सबैलाई भन्न चाहन्छु। हजुर,
हजुर, उपप्रमुखज्यू, तपाईँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, स्वागत छ।
हामीसँग अहिले कुराकानीका लागि जोडिनु भएको थियो बागमती प्रदेश दोलखा जिल्लाको जिरी नगरपालिकाका उपप्रमुख कृष्णमाया बुढाथोकी हुनुहुन्थ्यो। उहाँले आफ्नो नगरपालिकामा भएको कृषिका विशेषतामा रहेर हामीलाई जानकारी दिनुभएको छ र त्यहाँ देखिएको समस्याहरूलाई के कसरी समाधान गर्दै आउनु भएको छ, यिनै सबै विषयमा हामीलाई जानकारी दिएर गइसक्नु भएको छ भने अब भने हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ। तपाईँलाई कार्यक्रम हेरेर सुनेर कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया दिनलाई अवश्य नभुल्नुहोला। भोलि फेरि फरक जनप्रतिनिधिको साथ म कार्यक्रममा उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान।